क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गरौँ। अब यहाँ क्वेसन इङ्ग्लिसमा पनि छन् है, मैले इङ्ग्लिसमा पनि कलेक्सन गरेर ल्याएको छु। हेर्नुहोस् त, यसो हेर्नुहोस् त, क्वेसन नम्बर 1 को एन्सर। सर इङ्ग्लिस आउँदैन भनेर नभन्नुहोस्, सामान्य वर्ड छ, सामान्य वर्ड तपाईँले जान्नुहुन्छ। सामान्य वर्ड चाहिँ हामीले बुझ्ने बित्तिकै एन्सर आउँछ, इङ्ग्लिसमा प्रश्न आउँछ। ल, क्वेसन नम्बर 1 को सही option, action research and action research helps the teacher dot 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 भनेको होइन, टिचरलाई के को रूपमा चाहिँ सहयोग गर्छ त? To provide feedback the student, स्टुडेन्टलाई feedback गर्न हो कि, in taking decision for the improving their teaching हो कि, in suggestion the ideas to the curriculum framework हो कि, to provide the feedback to the education system हो। भन्नुहोस् त कुन हो? होइन, कुन हो? हो, यहाँ एन्सर देखि देखि पनि एन्सर उल्टो भन्नुहुन्छ। एक्सन रिसर्च के हो त? इम्प्रुभिङ their teaching. शिक्षकलाई एक्सन रिसर्चले के गर्छ त? शिक्षणलाई केही सुधार गर्नको लागि त हो नि। एक्सन रिसर्च त के हो त? इम्प्रुभिङ हो नि त साथीहरू, होइन? In taking the decision for improving their teaching, teaching मेथडको चाहिँ टिचिङलाई के गर्ने? सुधार गर्नको लागि के गर्छ त? सहयोग पुर्याउँछ। को कोले मिलाउनु भयो साथीहरूले भन्नुहोस् त, को कोले मिलाउनु भयो? मिल्यो नि होइन? 30वटा प्रश्न छन्, 30वटामा 30वटा मिलाउनु भयो भने 4वटामा 4वटा कन्फर्म हुन्छ। ल, क्वेसन नम्बर 2 को प्रश्न, Which of the following is an advantage of the basic research? Basic research भन्ने पढे कि पढेन हामीले? आधारभूत अनुसन्धान भनेर पढ्यौँ। ल भन्नुहोस्, आधारभूत अनुसन्धान कुन हो त? ABCD। आधारभूत अनुसन्धान कुन हो? ल, क्वेसन नम्बर 2 को प्रश्न साथीहरू, आधारभूत अनुसन्धान कुन हो? बुझ्नुहुन्छ मजाले, किन इङ्ग्लिस नबुझ्ने हो साथीहरू? ल हेर्नुहोस् त, के हो यो? मैले तपाईँले भनेकै छु है, यो विषयवस्तुमा जोडेको छु। Establishment of new scientific knowledge or thoughts, मूलभूत नयाँ ज्ञानहरू होइन कि थट्सहरूलाई चाहिँ इस्टाब्लिसमेन्ट गर्ने हो अथवा निर्माण गर्ने हो है। त्यसैले यसको सही अप्सन भनेको चाहिँ के हो त? यो एप्लिकेसन अफ थ्योरी प्र्याक्टिस गराउने व्यावहारिक अनुसन्धान भयो होइन। प्रब्लम क्लासका प्रब्लम सोल्भिङ गर्ने, आइडेन्टिफाई गर्ने त अब एक्सन रिसर्च भयो होइन। Develop scientific and democratic attitude among teacher student, यो त भउँदै भएन हो। त्यसैले चाहिँ सही अप्सन चाहिँ बी भयो। ठिक छ, ल धेरैजनाले मिलाउनु भयो। ल क्वेसन नम्बर 3 को प्रश्न, Which of the following are the step of action research? Action रिसर्चका स्टेपहरू कुन सही छ, क्रमबद्ध तरिकाले कुन सही छ ल भन्नुहोस् त। के मुख्य तरिकाले हामीले चाहिँ पढेका छौँ, कुन होला? ABCD, ABCD, which is best answer? ल क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल क्वेसन नम्बर 3 को सही अप्सन कुन होला साथीहरू? ल यसो मिल्नु पर्यो है, कुनै हुन सक्छ तल माथि हुन सक्छ, तर मिल्नु पर्यो, क्रम मिल्नु पर्यो है। कुन होला? सबैभन्दा पहिला कुन हो? हामीले पढेको होइन एक्सन रिसर्चका चरणहरू भनेर, एउटा प्रक्रियाका चरण भनेको यो प्रक्रियाका चरण भनेर पढेको होइन। प्रब्लम आइडेन्टिफिकेसन हुनु पर्यो पहिला होइन, अनि त्यसपछि के हुन्छ भन्नुहोस् त? हाइपोथेसिस, परिकल्पना गर्ने अथवा पूर्व अनुमान गर्ने भनेर पढेको होइन। पढेको कुरा त पढेको भन्नु पर्यो साथीहरू। हाइपोथेसिस गर्ने अनि डाटा कलेक्सन गर्ने होइन, के गर्ने त? डाटा कलेक्सन गर्ने अनि कन्क्लुज गर्ने, त्यसमा विश्लेषण गर्ने पनि थियो, तर विश्लेषण गर्ने छैन, तर यसको मिल्यो है। त्यसैले यसको सही अप्सन के भयो त?
डी आन्सर भयो है। कुनै छुटाएको हुनसक्छ तर क्रम चाहिँ मिल्नु पर्यो, अरूभन्दा बेस्ट हुनु पर्यो, ठिक छ। यसको सही अप्सन डी। ल क्वेसन नम्बर 4 को प्रश्न, the first step of research is, the first step of research is selecting a problem, searching a problem, finding a problem, identifying a problem. ल क्वेसन नम्बर 4 को आन्सर, क्वेसन नम्बर 4 को आन्सर कमेन्ट गर्नुहोस्। सबैजनाले कमेन्ट गर्नुहोस् है, कमेन्ट त गर्नु पर्यो साथीहरू, कमेन्ट नगरेर हुन्छ, कमेन्ट त गर्नु पर्यो नि। अझै 30वटा प्रश्न छन्, कमेन्ट गर्नुपर्छ है। ल यसको सही अप्सन के हो त? आइडेन्टिफाइङ अ प्रब्लम है, यसको सही अप्सन डी हो, धेरैले मिलाउनु भएको छ। Question number 5, action research is भनेको छ। एक्सन रिसर्च के हो त भन्नुहोस् त? एक्सन रिसर्च के हो? एन अप्लाइड रिसर्च हो, or research carry out to solve immediate problem हो, अ लङ्गिट्युडनल रिसर्च हो, all of the above. Question number 5। ल क्वेसन नम्बर 5 को आन्सर कमेन्ट गर्नु। क्वेसन नम्बर 5 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 5। ल धेरैले मिलाउनु भएको छ। Or research carry out the solve the immediately problem होइन, सोलुसन गर्ने हो नि, प्रब्लमको सोलुसन गर्ने हो। ल धेरैजनाले मिलाउनु भएको छ। अब हामी अन्य प्रश्नमा पनि जानेछौँ। ल क्वेसन नम्बर 1 को प्रश्न है, 5वटा यो इङ्ग्लिसबाट यसो के अरे कलेक्सन गराएको, अझै हामी 5वटा नै यो 6 नम्बर अथवा 1 नम्बरबाट जाउँ है। 5वटामा कतिवटा मिलाउनु भयो भन्नुहोस् त पहिला। माथिको इङ्ग्लिसका प्रश्न 5वटामा कतिवटा मिलाउनु भयो त? 5वटामा कतिवटा मिले? कतिवटा मिले? 5वटै मिल्यो। ल भेरी गुड, 5वटै मिल्नुपर्छ सर। ल क्वेसन नम्बर अब 1 मा जान्छौँ। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। यहाँ मैले टिक लगाएको प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। विगतका घटना र परिणामसँग गरिने कार्य तल दिएका मध्ये कुनसँग बढी सम्बन्धित छ? विगतका घटना तथा परिणामसँग गरिने कार्य तलका मध्ये कुनसँग सम्बन्धित छ? क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोला है। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् त। यो घटना परिणाम विगतका भनेको चाहिँ तपाईँको ऐतिहासिक होइन, ऐतिहासिक अध्ययन पनि भनिन्छ भनेर पढेको हो कि होइन? त्यो भनेको चाहिँ घटना अध्ययन है। विगतका घटना र परिणामसँग पनि यो सम्बन्धित हुन्छ घटना अध्ययन है। ल क्वेसन नम्बर 2 को प्रश्न, which of the research is used to solve the classroom problem at present? तत्काल रूपमा क्लासमा देखेका प्रब्लमहरू समाधान गर्ने कुन हो त? कुन रिसर्च हो? क ख ग घ। क्वेसन नम्बर 2। ल क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गरौँ र सबैजनाले च्याटमा पनि लेख्नु होला सही अप्सन चाहिँ कुन रहेको छ। क्वेसन नम्बर 2 को सही option, which of the research is used to solve the classroom problem at present? ल यसको सही अप्सन एक्सन रिसर्च है। ल क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न, यो प्रश्न माविमा समथिङ या निमाईमा कता सोधेको प्रश्न हो। अब बुझ्नुहोस् यसको सही अप्सन कुन हो। A school wants to find out students of girls participants in its service area. Which type of study should be the done in the case? अस्ति पनि माइमा पनि यस्तै यस्तै खालको प्रश्न सोधेको थियो। सोध्ने भनेको यस्तै खालका प्रश्न हो। ल हामी विशेष गरी शिक्षक लाइसेन्सको यो कमान्डो कक्षा अन्तर्गत रहेका छौँ र सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोला। स्पेसल्ली यो हामी एकाइ 12 शिक्षामा अनुसन्धान भन्ने एकाइबाट विषयवस्तु कम्प्लिट गरेर प्रश्नोत्तर कक्षामा हामी जोडेका छौँ है त। ल क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो भने के हो? गर्ल्स हो कि गर्ल्सको हो? केटीको हो भनेको हो नि है। केटीको भनेको छ नि, केटीको भने चाहिँ एउटा केटीको हो, हो। त्यसो भए कुन त केस स्टडी नै होला। एउटाको भन्ने बित्तिकै कसको होइन, केटीको। त्यसो भए कसको त केस स्टडी है। यसको सही अप्सन हो केस स्टडी। मैले अघि नै भने व्यक्तिक अनुसन्धान, कुनै एकजना भनेर दिएको खण्डमा जसरी घुमाओस् एकजनाको बारेमा भनिरहेको छ भने त्यो के हो त? घटना अध्ययन। ल घटना अध्ययन र कार्यमूलक अनुसन्धानको बारेमा यहाँ के व्याख्या भनेको छ, त्यसको बारेमा कुन सही छ यसो कमेन्ट गर्नु। त्यसको बारेमा कुन सही छ कमेन्ट गर्नुहोस्। ल घटना अध्ययन र कार्यमूलक अनुसन्धानको बारेमा, ल यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन चाहिँ के हो त? कार्यमूलक अनुसन्धान तत्काल देखेको समस्या समाधान गर्ने र घटना अध्ययन चाहिँ कुनै अवस्थाको गहिरो अध्ययन गर्ने गर्दछ चाहिँ उत्तर घ यसको सही अप्सन है त। ल अब यसरी पनि सोध्यो, हेर्नुहोस् फेरि हेर्नुहोस्, माविमा त यसरी सोध्यो, निमाविमा यसरी सोधेको थियो गत वर्ष। ल भन्नुहोस्, जसरी पनि सोधोस् हामीलाई थाहा छ नि यसको एन्सर त। ल भन्नुहोस् त, यहाँनिर यसरी सोध्यो, कक्षा 7 मा पढ्ने धनमायाको पढाइ लेखाइ राम्रो छ, तर उनी परिवारको बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यसको बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुन अध्ययन सुरु गरे भने त्यो अध्ययन कस्तो अनुसन्धान हो भनेर भन्यो। कसलाई थाहा दिएन? धर्मालाई थाहा दिएन। को हो? धर्माया हो। कतिजना हो? एकजना। कसको बारेमा? धनमायाको बारेमा। केही गर्नु छ, अनुसन्धान गर्नु छ हो। त्यसो भए कुन हो त? कुन हो? एकजनाको कुन हो? त्यही हो। अस्ति पनि त्यही भनेर मिलाएर आउनुभयो साथीहरू, घटना अध्ययन। ठिक छ, धेरै बुझ्नै परेन, पारिवारिक भनेर लाउनु होला केही साथीहरू। क्वेसन नम्बर 6 को प्रश्न, शिक्षक विकासका विभिन्न तरिका मध्ये कुन सबैभन्दा महत्त्वपूर्ण छ? हेर्नुहोस् त, अब यो प्रश्न कहाँबाट सोधेको भन्ने चाहिँ अहिले त क्लियर हुनुहुन्छ, इक्जाममा पनि क्लियर हुनु पर्यो है। यसको सही भनेको चाहिँ अध्ययन अनुसन्धानबाट सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ शिक्षक विकासको लागि अध्ययन अनुसन्धानबाट नै यो अध्ययन गर्दै अनुसन्धान गर्दै होइन, यो चाहिँ अध्ययन अनुसन्धान चाहिँ महत्त्वपूर्ण पक्ष हो। क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 को प्रश्न। ल साथीहरू, 7 को प्रश्न एन्सर कमेन्ट गर्नुहोस्। कुनै समस्याको कारण वा प्रभाव, कुनै समस्याको कारण, प्रभाव र समाधानका उपायहरू समेत खोजी गर्ने अनुसन्धान तलका मध्ये कुन? व्यावहारिक अनुसन्धान, शैक्षिक अनुसन्धान, घटना अध्ययन। यो कारण प्रभाव समाधान भन्ने विषयमा है, यो चाहिँ शिक्षा क्षेत्रको है। शिक्षामा भन्ने यहाँनिर एउटा पोइन्ट छुटेको छ। शिक्षामा कुनै समस्याको कारण, प्रभाव, समाधानमा उपायहरू समेत खोजी गर्ने अनुसन्धान भन्नु खोजेको है साथीहरू, शिक्षामा भन्नु खोजेको हो। त्यसैले यसलाई चाहिँ हामी कारण प्रभाव यी समाधान गर्ने भनेको चाहिँ शैक्षिक अनुसन्धान है। र क्वेसन नम्बर, यहाँ क्वेसन थोरै शिक्षामा भन्न चाहिँ छुटिएको रहेछ त्यसैले है। र क्वेसन नम्बर 8 को प्रश्न, कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत तलका मध्ये नपर्ने कुन हो? तलका मध्ये नपर्ने कुन हो? योजना, अवलोकन, प्रतिबिम्बन, परीक्षण। नपर्ने कुन हो त? यिनीहरूमध्ये नपर्ने कुन हो साथीहरू? कमेन्ट गर्नुहोस् ल, ल ल कमेन्ट गर्नुहोस्। कतिजना मिलाउनुहुन्छ, कतिवटा प्रश्न मिलाउनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोस्। कार्यमूलक अनुसन्धानका मुख्य चरण अन्तर्गत तलका मध्ये कुन हो भनेको छ। मुख्य चरण अन्तर्गत नपर्ने है, यहाँनिर भनेको छ नपर्ने भनेको छ नि त, पर्ने नपर्ने, PAOR भनेर पढेका हुने होइन। प्रतिबिम्बन हो तर यहाँ परीक्षण भयो होइन, ए प्रतिबिम्बन छ, परीक्षण चाहिँ पर्दैन। के छुटेको रहेछ? कार्य र कार्यात्मक कार्यान्वयन भन्ने छुट्यो। योजना, अवलोकन, प्रतिबिम्बन हो तर परीक्षण होइन, नपर्ने परीक्षण है त। ल क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। तलका मध्ये कुन अनुसन्धान विधि लम्बे प्रकृतिको हुन्छ? लम्बे प्रकृतिको हुने अनुसन्धान कुन हो? ल साथीहरू कमेन्ट गरौँ त, कुन हो लम्बे प्रकृतिको हुने? ल धेरैले मिलाउनु भएको छ। लम्बे प्रकृति भनेको चाहिँ घटना, मामला, अध्ययन, ठिक छ। ल क्वेसन नम्बर 10 को सही अप्सन कमेन्ट गर्नुहोस्। कार्यमूलक अनुसन्धानको विशेषता कुन सम्बन्धित छ? कार्यमूलक अनुसन्धानको विशेषता कुन सम्बन्धित छ? यसो कमेन्ट गर्नुहोस् त। ल क ख ग घ। ल अब हेर्नुहोस् क्वेसन नम्बर 10, कार्यमूलक अनुसन्धानसँग सम्बन्धित विशेषता कुन हो? क ख ग घ। कुन होला? क उपयुक्त है। विशिष्टीकृत समस्याको के गर्ने हो? समाधानका लागि गरिन्छ, ठिक छ, क उपयुक्त। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को प्रश्न। अब यो अनुसन्धान गर्दा प्राथमिक स्रोत र द्वितीय स्रोत भन्ने हुन्छ कि साथीहरू। प्राथमिक स्रोत अन्तर्गत चाहिँ कुन पर्दछ? अनुसन्धान गर्दा तथ्याङ्क सङ्कलन गरिन्छ। तथ्याङ्कहरू सङ्कलन गर्दाखेरि प्राथमिक र द्वितीय स्रोतको माध्यमबाट हामीले के गरेका हुन्छौँ त? सङ्कलन गरेका हुन्छौँ। हो, अब त्यो अन्तर्गत चाहिँ कुन पर्छ त? तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत चाहिँ कुन पर्दछ? कुन पर्छ? जुन चाहिँ स्वयं प्रश्न के अरे अनुसन्धान गर्दा उपस्थित भएर सङ्कलन गरिन्छ भने त्यसलाई प्राथमिक स्रोत भनिन्छ। त्यो हो प्रश्नावली, ठिक छ, प्रश्नावली है। ल क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12, कार्यमूलक अनुसन्धानको प्रक्रियागत थालनी कुन कार्यबाट हुन्छ? कुन कार्यबाट थालनी हुन्छ त? सुरुवात कुन थालनी कुन चरणबाट कुन प्रक्रियाबाट हुन्छ त कार्यमूलक अनुसन्धानको? क्वेसन नम्बर 12 कुनबाट हुन्छ? समस्याको पहिचानबाट है। धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 13, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न र नयाँ सिद्धान्तको खोजी गर्न अनुसन्धानले कुन अनुसन्धानले गर्दछ? के गर्ने रे? नयाँ सिद्धान्तको खोजी गर्ने। कुन हो? आधारभूत, कार्यमूलक, प्रायोगिक, वर्णनात्मक। कुनले गर्छ नयाँ सिद्धान्तको खोजी? फटाफट कमेन्ट है साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्नहरू चाहिँ। ल क्वेसन नम्बर यसको सही अप्सन आधारभूत अनुसन्धान है। आधारभूत अनुसन्धानले के गर्ने हो? नयाँ सिद्धान्त खोजी गर्ने हो, सिद्धान्तको प्रतिपादन गर्ने हो, सिद्धान्त निर्माण गर्ने है त। क्वेसन नम्बर 14, आधारभूत अनुसन्धानको पहिलो चरण। आधारभूत अनुसन्धानको पहिलो चरण क्वेसन नम्बर 14 हेर्नुहोस्। ल कमेन्ट गरौँ साथीहरू, कुन मिलाउनुहुन्छ? अनुसन्धान, आधारभूत अनुसन्धानको पहिलो चरण कुन हो? कुन हो त? समस्याको पहिचान। जुनसुकै भन्नुहोस्, समस्याको पहिचान नै हो होइन। ल क्वेसन नम्बर 15 को सही अप्सन कमेन्ट गर्नु होला। क्वेसन नम्बर 15 लाई यसो राम्रोसँग बुझेर आन्सर कमेन्ट गर्नुहोस् है त, बुझेर। प्रायोगिक अनुसन्धानको विशेषता कुन सही छैन भनेको चाहिँ प्रश्नले के भनेको छ? छैन भनेको छ। हेर्नुहोस् प्रश्न राम्रोसँग बुझ्नु होला है साथीहरू, यो सजिलो भनेर उल्टो उल्टो लाएर आउनु होला एकछिन, प्रश्न बुझ्ने पहिला। ल कुन हो त? कुन सही छैन? प्रायोगिक। ल हेर्नुहोस् त, प्रायोगिक भनेको के रहेछ भन्ने कुरा हेर्नु सबै बुझाउँछ। ल यो सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु हो कि वास्तविक जीवनमा समस्या समाधान गर्न र कुनै नीति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ कि, अनुसन्धानले ज्ञानमा सार्थक बनाउन र उपयुक्तवादी प्रक्रिया हुन्छ कि, हैन? अथवा कुन सही छैन, कुन हो होइन भनेको चाहिँ समस्याको कारण खोज्नु र समस्याको समाधान गर्न नै प्रायोगिक अनुसन्धान हो कि के हो त? ल, यसको सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, घ भन्नुभएको छ, होइन? ल, यसले सबैभन्दा महत्त्वपूर्ण सजिलो चाहिँ के अरे उपयुक्त एन्सर भनेको चाहिँ यसले चाहिँ घलाई दियो है। सैद्धान्तिक समस्याको समाधानका लागि उपयोगी सिद्धान्तको विकास गर्नु भन्ने चाहिँ होइन। यो सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्ने हो, परीक्षण गर्ने हो, उपयोगितावादी हो यो, होइन? प्रायोगिक भनेको प्रयोगमा ल्याउने हो र सिद्धान्तको विकास गर्न चाहिँ होइन। ल, अर्को प्रश्न, क्वेसन नम्बर 16। समस्यालाई गहिरोसम्म अध्ययन गरी कारण पहिचान गर्ने, समस्या समाधानका लागि उपयुक्त सुझाव दिने कार्य तलका मध्ये कुनमा गरिन्छ? कार्यमूलक अनुसन्धानमा सुझाव दिँदैन है साथीहरू, सुझाव अरूको लागि दिँदै दिँदैन, आफैलाई लागि मात्र दिने हो, कसलाई दिने हो र अरूको बारेमा गर्ने होइन, आफैलाई गर्ने हो, आफैले आफैलाई सुझाव दिने, सल्लाह गर्ने, आफैलाई गर्ने है। त्यसैले चाहिँ यहाँ के छ, गहिरासम्म पुगेर अध्ययन गर्ने र कारण पहिचान गरी समस्या समाधानको लागि सुझाव दिने भनेको चाहिँ कुनमा हो त? कुनमा हो? ल ल ल, टाइप गरौँ साथीहरू, सबैजनाले टाइप गरौँ, यसको सही अप्सन टाइप गरौँ सबैजना साथीहरूले। ल, यसको सही अप्सन चाहिँ घटना अध्ययन है त। के हो त? घटना अध्ययन हो। ल, क्वेसन नम्बर 17 को प्रश्न, क्वेसन नम्बर 17 को प्रश्न, कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? कुन होइन भनेको चाहिँ फाइदा कुन होइन त? कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन होइन? कुन होइन भनेको छ क्वेसन नम्बर 17। तत्काल समाधान गर्ने, यो निरन्तर परिवर्तनमुखी हुन्छ, पेसाकर्मी आफैले गर्छ, तर यो विश्वसनीयता र वैधता बढी हुन्छ भन्ने चाहिँ यो फाइदा होइन है। विश्वसनीयता र वैधता बढी हुन्छ भन्नु चाहिँ यो होइन। ल, क्वेसन नम्बर 18 को प्रश्न, घटना अध्ययन कुन प्रकृतिको अनुसन्धानमा बढी सम्बन्धित छ? परिणात्मक, अनुभवजन्य, इथेनोग्राफिक, गुणात्मक। क्वेसन नम्बर 18 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18 है, क्वेसन नम्बर 18 को आन्सर कमेन्ट गर्नुहोला। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 है। ल, यसको सही अप्सन हो घटना अध्ययन कस्तो हो त? गुणात्मक अनुसन्धान हो। ल, कार्यमूलक अनुसन्धानका पिता सुरत कसले गरेका हुन् त? कार्यमूलक अनुसन्धानका पिता को हुन्? Sagar, Kincheloe, Tyler, Kurt Lewin. Question number 19, question number 19 को सही अप्सन कमेन्ट गर्नुहोस्। 19। ल, धेरैजनाले ग भन्नुभएको छ, ग ग भन्नुभएको छ, धेरैजनाको आन्सर ग आएको छ। हो र ग हो त कार्यमूलक अनुसन्धानका पिता कुर्ट लेभिन। ल, घटना अध्ययनको ढाँचा क्रम कुन ठिक छ भन्ने छ यहाँनिर, यसो बुझ्नु होला, बुझेर आन्सर दिनुहोस्, यस्तो गाह्रो केही छैन। क्वेसन नम्बर 20 को आन्सर है, एकैछिन वेट गर्नुहोस्। ल, यसलाई ग बनाउनुहोस्, फेरि यसलाई घ बनाउनुहोस् है त। ल, यसलाई घ बनाउनुहोस् है साथीहरू। ल ल, एउटा अप्सन हेर्नुहोस् त, घटना अध्ययनको ढाँचा क्रम तलका मध्ये कुन सही छ? घटना अध्ययन क्वेसन नम्बर 20 को घटना अध्ययनको ढाँचा क्रम तलका मध्ये कुन हो भनेको छ। फेरि घ डबल भयो है, यसलाई काटिदिनु। ल, ठिकै छ। के होला त यसको सामान्यतया हेर्दाखेरि कुन होला? बी हो भन्नुभएको छ, ख भन्नुभएको छ होइन।
परिचय सबैको हुने भयो, अन्तिममा निष्कर्ष सबैको छ, उद्देश्य हुन्छ होइन। अब यो घ हुने यो त हुँदैन, यहाँनिर छलफल गरौँ है। उद्देश्य हुन्छ सेकेन्डमा, यो हुँदैन, यो पनि भएन है। त्यसो भए क र ग, क र ग मध्ये एउटा हुने, कि त यो कि त यो। पहिला उद्देश्य हुन्छ कि विधि हुन्छ कि तथ्याङ्क सङ्कलन के हुन्छ? पहिला तथ्याङ्क हुने अनि तथ्याङ्क हुने विश्लेषण हुने विधि हुन्छ कि पहिला विधि अनि तथ्याङ्कको विश्लेषण अनि निष्कर्ष हुन्छ? पहिला विधि होला है। यसको सही अप्सन चाहिँ के हो त? के होला? क होला। पहिला विधिमा चाहिँ त्यो कार्यान्वयन पर्ने होइन, के के गर्ने कसरी गर्ने भन्ने किसिमका हुन्छ विधि, त्यसपछि तथ्याङ्कको विश्लेषण हुन्छ, विधिमा नै सङ्कलन गर्ने अनि विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने। यसरी यसको सही अप्सन क है, यसको सही अप्सन क रहेको छ। क्वेसन नम्बर 20 को सही अप्सन कमेन्ट गर, यसको सही अप्सन क। र अब क्वेसन नम्बर 21, ल क्वेसन नम्बर 21 को आन्सर कमेन्ट गरौँ त साथीहरू। शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान कुन हो? क्वेसन नम्बर 22, 21 है, 21 को आन्सर कमेन्ट गर्नुहोस्। शिक्षण सिकाइमा बढी मात्रामा प्रयोग हुने अनुसन्धान, explanatory research, action research, exploratory research, descriptive research. शिक्षण सिकाइमा है, शिक्षण सिकाइका क्रममा बढी मात्रामा प्रयोग हुने, कक्षा कोठामा प्रयोग हुने कुन हो त? 21 नम्बरको सही अप्सन एक्सन रिसर्च हो, ठिक छ। ल क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गरौँ। उद्देश्यका आधारमा नपर्ने अनुसन्धान कुन हो? उद्देश्यका आधारमा नपर्ने अनुसन्धान कुन हो? क्वेसन नम्बर 22 कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, कमेन्ट त गरौँ, च्याटमा लेख्नुहोस्। क्वेसन नम्बर 22 को सही 22 नम्बर है, क्वेसन नम्बर 22 को सही अप्सन कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 22, उद्देश्यको आधारमा नपर्ने अनुसन्धान तलका मध्ये कुन हो? फटाफट कमेन्ट गरौँ। ल धेरैले मिलाउनु भएको छ। उद्देश्यको आधारमा नपर्ने भनेको चाहिँ कुन हो त? कार्यमूलक अनुसन्धान हो नपर्ने। यो त के हो त? प्रयोगमा आधारित हो नि, हो कि होइन? कार्यमूलक अनुसन्धान त के हो त? प्रयोगमा आधारित हो। आधारभूत, प्रायोगिक, कार्यमूलक यिनी के हो त? प्रयोगमा आधारित हो, ठिक छ। अरू चाहिँ वर्णनात्मक हो, त्यही भएर नपर्ने भन्यो, कार्यमूलक अनुसन्धान नपर्ने। क्वेसन नम्बर 23 को प्रश्न हेर्नुहोस्, विगतमा सोधेको प्रश्न, 23 को चाहिँ विगतमा सोधेको प्रश्न हो। ल कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 23 को प्रश्न। एक शिक्षिकाले, हेर्नुहोस् है साथीहरू के भनेको छ, एक शिक्षिकाले व्यवस्थित तरिका प्रयोग गरेर आफ्नो कक्षा कोठामा कुनै एक न्यून दृष्टि भएको विद्यार्थीको समस्या समाधान सम्बोधन गर्न चाहन्छन्। यस अवस्थामा कुन अनुसन्धान विधि सबैभन्दा उपयुक्त हो? जे भन्यो भने एउटा कुरा जोड्छ, एक भनेको छ कि कति भनेको छ, हो। एक भन्ने बित्तिकै व्यक्तिगत हो, होइन? एक भन्ने बित्तिकै व्यक्तिगत। अब हामीलाई सोध्ने भनेको कि त घटना अध्ययन हो कि त कार्यमूलक अनुसन्धान हो, अरूबाट सोध्ला भन्ने त आशै नगरे भयो, होइन? कि त घटना अध्ययन कि त कार्यमूलक अनुसन्धान, कि त सोधिहाल्यो भने आधारभूत र व्यावहारिक अनुसन्धानबाट हो। यो व्यावहारिक अनुसन्धानको ठ्याक्कै होइन, होइन? त्यसो भए घटना अनुसन्धान हो कि कार्यमूलक अनुसन्धान हो, त्यो दुइटालाई हेर्ने हो। कुनै एकजनाको हो नि त, होइन? एक न्यून दृष्टि भएको विद्यार्थीको हो, होइन? त्यसो भए त घटना अध्ययन हो। किन भयो के भयो भन्ने विषयमा त घटना अध्ययन गर्ने भयो। क्वेसन नम्बर 24, क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 24, ल क्वेसन नम्बर 24 को आन्सर कमेन्ट गर्नुहोस् त। धेरैजनाले मिलाउनु भयो। क्वेसन नम्बर 24 को आन्सर चाहिँ विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य। यसरी नै सोध्ने है, कुन महत्त्वपूर्ण छ, किन गरिन्छ, आवश्यकता किन हो, होइन? यस्तै यस्तै कुरा सोध्छ। यसले चाहिँ विशेष गरी अनुसन्धान भनेको शिक्षण सिकाइमा सुधार गर्ने, होइन? यो नै यसको सही अप्सन भयो।
शिक्षण र सिकाइमा सुधार गर्न नै प्रयोग गर्ने। ठिक छ। क्वेसन नम्बर 25 लास्ट प्रश्न। क्वेसन नम्बर 25 लास्ट प्रश्न, आजको सेसनको अन्तिम प्रश्न। तलका मध्ये कुन कार्यका लागि एउटा शिक्षकले कार्यमूलक अनुसन्धान बढी प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ? कुन कार्यको लागि एउटा शिक्षकले चाहिँ कार्यमूलक अनुसन्धान बढी प्रभावकारी प्रयोग गर्न सक्छ? विद्यालयका समस्या अध्ययन गरी समाधान उपाय सुझाउनको लागि, विद्यार्थीहरूको सबै सिकाइ समस्या अध्ययन गरी समाधान उपाय सुझाउनको लागि, विद्यार्थीहरूसँग जोडेका ससाना सिकाइका समस्या अध्ययन गरी समाधान उपाय सुझाउने, शिक्षकसँग जोडिएका समस्या समाधान गरी समाधानका उपाय सुझाउने। ल कुन होला, कुन चाहिँ प्रभावकारी रूपमा प्रयोग गर्न सक्छ त शिक्षकले? ल यस प्रश्नको आन्सर कुन हो त? उत्तर ग। किनभने यो विशिष्ट स्वरूपको हुन्छ है, यो विस्तृत व्यापक हुँदैन। कार्यमूलक अनुसन्धान यो विशिष्ट स्वरूपको हुन्छ। त्यसैले ससाना समस्याहरू, सिकाइका समस्याहरूलाई अध्ययन गरी समाधानका उपाय सुझाउने काम चाहिँ विद्यार्थीसँग हुन्छ नि त, होइन? विशेष गरी शिक्षकले भनेको चाहिँ, शिक्षकले भनेपछि चाहिँ विद्यार्थीसँग जोडिएका ससाना समस्या, सिकाइ समस्याको अध्ययन गरी समाधानका उपायहरू चाहिँ सुझाउने काम चाहिँ प्रभावकारी रूपमा गर्न सक्छ। यो चाहिँ के हो त? उत्तर ग। ल भन्नुहोस्, अब कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरूले? 30वटा प्रश्न हामीले अभ्यास गऱ्यौँ, ठिक छ? 30वटा प्रश्नहरू अभ्यास गऱ्यौँ, विषयवस्तु पनि पढ्यौँ, 30वटा प्रश्न पनि अभ्यास गऱ्यौँ। कतिवटा प्रश्न मिलाउनु भयो? 23वटा, 25वटा सबै मिल्यो त सर भन्नुभयो। हो, ल बधाई छ। 28वटा, 24वटा, 25वटा, 24वटा, कति मिलाउनु भयो? 27वटा, 28वटा। ल धेरै राम्रो, मिलाउनु पर्छ है साथीहरू, म्याक्सिमम मिलाउनु पर्छ। इक्जाम आइसक्यो, पढ्नै पर्छ, तयारी गर्नै पर्छ है त। र के छ आजको क्लास के कस्तो लाग्यो र तपाईँहरूलाई के छ आजको रिभिजन क्लासले नयाँ साथीहरू जतिजना कमान्डो कक्षाको लागि भनेर जोडिनु भएको छ, के सहयोग भयो त? सहयोग त इक्जाममा मिल्यो भने हुन्छ होइन, तर विषयवस्तुको जानकारी के कति जानकारी भयो त, के कति कुराहरू चाहिँ तपाईँले पाउनुभयो त? ठिक छ। कमान्डो कक्षामा जोडिनको लागि योभन्दा उपयुक्त तरिका चाहिँ केही नहोला। धेरै विषयवस्तु सोलुसन गरेका छौँ, विषयवस्तु जोडेका छौँ होइन, विषयवस्तुलाई रिकल गरेका छौँ होइन, विषयवस्तु सबै रेकर्डेड भिडियो नोटहरू तपाईँले पाउनु भएको छ। हेर्दै जानुहोस्, यसरी नै तयारी गर्नुहोस्, एक्जाममा जसरी नै सफल हुनुहुन्छ। ल ल यति भन्दै सम्पूर्ण साथीहरू जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ र हाम्रो स्पेसल क्लासमा जोडिनु भएको छ, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र भोलि पनि हामी नियमित रूपमा एउटा कुनै अर्को टपिकमा हामी जानेछौँ। शनिबार मोडल सेट हामी प्र्याक्टिस गर्नेछौँ। शनिबार मोडल सेट हामी प्र्याक्टिस गर्नेछौँ भने भोलि कुनै एउटा टपिकमा नियमित रूपमा हामी विषयवस्तु र छलफल र ती प्रश्न उत्तरहरूलाई जोड्नेछौँ र सबैजना जोडिनु होला। ल यति भन्दै सम्पूर्ण साथीहरूलाई शुभरात्रि, शुभ।